हेलो गुड मर्निङ साथीहरू सबैजनालाई। म चाहिँ अहिले नेपालमा छु, नेपालको पनि झापामा, झापाको पनि भद्रपुर नगरपालिकामा छु। सो आज चाहिँ हङकङदेखि पालेको कपाल चाहिँ आज यहाँ यसलाई सत्यानाश गर्नु छ। अनि यहाँ मेरो भाइ पनि छ, विकास भाइ।
हेलो।
मेरो नेपालमा चाहिँ नागरिक आवाजको भिडियोहरू खिचिदिने, एडिट गरिदिने, लगाइदिने गर्छ, तर मभन्दा 10 गुणा अल्गो छ। अनि पेट चाहिँ फेरि 9 महिनाको छ,
ए दाइ पेट के
पेट चाहिँ 9 महिना छ। सो अब कपाल काट्न जाँदैछौँ आज बिहान बिहानै, हिँड्दै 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 बजार जाँदैछौँ। दसैँ पनि आज लास्ट होइन, आज पूर्णे लास्ट।
आज कुट्ने
अब निधार बेच्ने दिन पनि सकियो आज, होइन?
निधार ए
निधार बेच्ने दिन हो नि त हिजो आजसम्म त। अनि लगभग पैसा राम्रै कमाएको थियो, तर जताबाट कमाएको त्यतैबाट गयो। यताबाट जाउँ ल, यहाँ साथीलाई भेटेर जाउँ, अजयलाई भेटेर जाउँ न।
यताबाट ए
अनि कति कमायो भाइ तिमीले?
मैले कति 1500
1500 मात्रै?
यसपालि टिका लाउन गइएन
ए मैले चाहिँ लगभग 5-6 हजार कमाएको छु। यहाँबाट काठमाडौँ जाने फ्लाइटको टिकट चाहिँ कमाएको थिएँ, सिद्धिदाको हुक्का खाएर।
ढौवाबाट।
अब उता पुगेर चाहिँ फेरि बबाल काम गर्नुपर्छ। यहाँ त बिन्दासै छ अहिलेसम्म। सो अब कपाल काट्नको लागि जाँदै चाहिँ छौँ, तर खुल्या छ कि छैन भाइ? आज के बार हो?
आज मङ्गलबार, आज बन्द, आज बन्द।
मङ्गलबार त उही यताबाट जान्छ, खुल्दैन। तनाव पनि त यहाँ कहाँ काट्ने भाइ? म चाहिँ बजार जाने बाटो भित्री बाटो आइपुगेँ। यहाँ हाम्रो साथीको घर छ। आज मङ्गलबार रहेछ, मङ्गलबार त अब कपाल काट्दैन भन्ने कुरा सुन्यो। जाउँ हेर्दै के छ कसो छ।
ए हवा किन हो?
अजय, ओ अजय, ओ अजय, सुतिरहेछस् क्या यार? ल अब हामी यहाँ साथी घरमा आइपुग्यौँ। अब चिया सिया खान्छौँ अनि निस्किन्छौँ। यता हेर न यार, तिमी त भिडियोमै देखिँदैन त, के साह्रो अलिक गोरो हुनु पऱ्यो यार, भएन।
ए माथि त्यसले गर्दाखेरि
तर ठिक छ मेरो भाइ यार, लास्ट अल्गो छ। केटोको पाखुरा पनि ठुलै छ, हात खुट्टा पनि ठुलै छ। जिपिएस गरेर कुरी पेटै दुख्यो यार। तर कपाल यसले सुहाएको छ नि भाइ, नकाटौँ कि क्या हो? कपाल काट्ने पैसा पुरी कहाँ आऊ।
ल
ल प्रसादी आयो। ओ यो के को प्रसादी हो केटो? प्रसादी के को हो? लक्ष्मी पूजा, लक्ष्मी पूजा, लक्ष्मी पूजा। यता पूजा भइसक्यो। ल यो पुरी चाहिँ खाइदिउँ। यहाँ चाहिँ गौमाता आउनु भएको रहेछ। हेलो माता, माता किधर है तुम्हारा पिता? यहाँ हुन्छ ल, घरमा यहाँ सधैँ दिने गरेको रहेछ, त्यही भएर आउँदो रहेछ। ए ल अङ्कलले चाहिँ रोटी लगाएर दिँदै हुनुहुन्छ। अरे कति ज्ञानीले हेर्नु त ल, वाउ।
ए पहिले पहिले एकचोटि गएन, ढोका ठेल्दै थियो मान्छे जस्तो।
ए
ढोका बन्द नि ठक्कर ठक्कर मान्छे जस्तो, मान्छे जस्तो।
घर यो चाहिँ भद्रपुर वार्ड नम्बर 6 हो।
बङ्गाली
यो बङ्गाली टोल भन्छ, तर यसको नाम अर्कै होला। तर यो ठाउँको बाटो कहिले पनि राम्रो हुन सकेन। यो पहिला जस्तो थियो त्यस्तै नै छ, अलिअलि बढ्न चाहिँ खोजे देखिन्छ। तर यहाँको यो घर निर्माण कार्य निर्माण गर्ने ऊ पनि अलिकति अव्यवस्थित भएको हुनाले पनि यो बाटो नबढेको हुनसक्छ। यो लफडा बाटो फोहोर एकदमै छ। अब यहाँको सरकारले यसलाई अलिकति चाँडोभन्दा चाँडो अलिकति हेरिदिनु पर्यो। त्यस्तै यस्तै हो। अरू त हामी चाहिँ यति बेला भद्रपुर बजारतिर प्रवेश गरेका छौँ। भर्खर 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 दोकानहरू खुल्दैछ। बाटो चाहिँ दामी बनाएको छ, पिच बनाएको छ होइन, सर्लक्कै।
यहाँ अगाडि
अब यहाँ हाम्रो पुरानो भद्रपुर नगरपालिका 2008मा निर्माण गरिएको पनि अस्ति भर्खर जेनजी समूहले आगो लगाइदिएछन्। ल सुनसान छ भद्रपुर बजार, किनभने यति बेला दसैँ चाडपर्व पनि लागेको छ, सबै यति बेला निधार बेच्न हिँडिराखेका छन्। यो चाहिँ भद्रपुर नगरपालिकाको सबैभन्दा पुरानो भवन हो।
यहाँ लागिरहेको गाडीहरू
यो एउटा इतिहास जलेको छ भद्रपुर नगरपालिकाको। अहिले चाहिँ यो भद्रपुर वार्ड नम्बर 5 को वडा कार्यालय। यहाँनिर त म सबै गाडी जलाइदिएछ नि है, दमकल झन् जलाइदिएन रहेछ, अरू गाडी चाहिँ जलि हो र।
दमकल त जिल्लामा गरेर राखेको नि।
ए ल, ठुलो क्षति भएको छ यहाँनिर।
एम्बुलेन्स जिल्लामा गरेर राखेको।
यो धेरै पुरानो नेपालको दोस्रो नगरपालिका भनिन्थ्यो भद्रपुर नगरपालिका। यो पुरै डढेर खरानी भएको छ। नेपालको दोस्रो नगरपालिका है, नेपालको दोस्रो नगरपालिका चाहिँ 2008 मा निर्माण गरिएको थियो, बनाइएको थियो, जलेर ध्वस्त भएको छ। अब जाउँ बजारतिर, यसको विषयमा पनि केही कुराहरू गरौँला पछि। हाम्रो यहाँ क्यामेराम्यान यहाँ छन्। यो भद्रपुर बजारको बाटो पनि बढ्दै रहेछ। खुसीको कुरा चाहिँ यो हो, तर कहिले बन्ने भन्ने चाहिँ थाहा भएन। जस यो बाटो एकदमै कन्जस्टेड थियो, सानो थियो, तर अहिले बढ्दै रहेछ। यो खुसीको कुरा पनि हो। 2-4 दिन बसिन्छ अनि गइन्छ फेरि।
कति महिना?
म 15-16 महिना ए सरी 15-16 दिन मात्रै बस्छु। ल यसलाई चाहिँ के गरौँ भने हल्का धेरै पनि होइन, ठिक्क छोटाउने। ल के छ नि हाम्रो सबै ठिक छ,
ओके। हजुर,
ड्याङ्क ड्याङ्क चलिरहेछ होइन?
ड्याङ्गे ड्याङ छैन कि दाइ, तर जे छ ठिकै छ, चलिरहेको छ राम्रो ठिक।
चल्नु पर्यो, चल्नु ठुलो कुरा हो।
अँ।
हामी
ल दाइ, कतिको रमाइलो छ कपाल काटेर?
हजुर के अरे
कतिको रमाइलो छ?
बबाल रमाइलो छ, माया पनि लाग्दैछ। यति राम्रो कपाल उडाउँदैछु।
विदेशको कपाल पालेर स्वदेशमा आएर काट्न मिल्छ?
काट्नु पऱ्यो, फोन आयो है हाम्रो केपी ओलीको। कपाल खुलेर बिजोग। फोन उठाउ, फोन उठाउ कसको, फोन उठाउ कसको हो? ल है, अब म सलमान खान हुन आँटेको छु।
शाहरुख खान,
शाहरुख खान, दिलीप राई माझी थियो अघि, अहिले चाहिँ म शाहरुख खानबाट सलमान खान, ए के अरे
सलमान
सलमानबाट शाहरुख भएको हो। फेरि मलाई कपाल छोटो काट्यो भने फुच्चे देख्छ क्या,
फुच्चे भाइ,
फुच्चे भइसक्यो हेर न अहिले नै। अब तिम्रो छेउमा म भाइ भइसक्यो, सानो देख्छ नि त मलाई। यहाँ मसाजहरू चाहिँ गर्ने के छ, गर्छै गर्दैन यतातिर। ल चिया आइपुग्यो है, चिया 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 खाउँ, भद्रपुरको चिया।
चाय गरम चाय।
चेस तातो कि हारे मलाई एकचोटि।
सेलाको चिया र तातेको बियर कहिले खानु हुँदैन।
सेलाको चिया र तातेको बियर कहिले खानु हुँदैन।
जो मजा जो एउटा भर्सक अब
मजा आयो भाइ।
अब कपाल हो न शाहरुख खान जस्तै।
यो तुलसी होइन, ए नगर्नु
तुलसी पहिला आउँथ्यो हिमगङ्गा।
चिसो हुने होइन। यो तेलले मसाज गरेपछि टाउको दुखाइ स्वाट, टाउको दुखेछ नि यहाँ आउनु, बुवाले ठिक पारिदिनुहुन्छ।
फिक्स मलाई मर्की लाग्यो। सेट। आनन्द आयो। खाउदी लाग्यो, खतरा खाउदी लाग्दो। ओ my God, त्यो गर्न त निन्द्रा लाग्ने छ नि विकास, त्यसले गर्दा त निन्द्रा लाग्दो रहेछ कि।
उयोले
अगाडि हात राख्नु ल, हल्का लुज गर्नु,
ओ मारो।
एक लत्ता
मैले चिनालाई देखाएको त्यसलाई हान्छ पर्ने हो रे, यस्तो हान्नु पर्ने छ त्यसले त डेक्कै डेक हान्नु मैले।
यत्रो भाडा भोलिपल्ट नउठ्ने गरी पार्दैला फेरि।
यो हो नि त मसाज
दाइ ट्र्याक्टर बोलाउनु पऱ्यो कि?
पर्दैन।
ए
चिनारी यसो चाहिँ गर्न सक्दैन फेरि, हिर्काउँदैछु।
नरम नरम हात हुन्छ, हात नै भस्काइदिन्छ होला तिनीहरूले त।
हड्डी ठाउँ ठाउँ, अघि हड्डी टाढा थियो, अहिले ठाउँमा।
फ्रेसै गरेर जानु।
ल ल ल ल ल, अनुहार पनि धुनु पर्ने बेला भयो। ह्यान्डसम पार्लर हिरो छ नि,
ब्युटी पार्लर होइन, ह्यान्डसम पार्लर।
ब्युटी पार्लर असल हिरो भएर जाने भयो यो विकास भाइ,
भाउजूले नचिन्ला नि फेरि।
नचिन्ने भए।
भाउजूले नचिन्दाखेरि कसरी नचिन्ने दाइ? पूर्व फर्केर पश्चिममा भाउजू छ भने चिनिहाल्नु हुन्छ कि यो मेरो माल हो भाइ,
मेरै सामान हो।
मेरै सामान हो बाबा, मेरै सम्पत्ति हो। अरे बाबा
भयो भर्खर।
हो कि होइन दाइ?
हो एकदम एकदम, आफ्नो माल त जसले पनि चिनिहाल्छ नि।
किनकि यो त अब रोमान्टिक ठाउँ नि त, अलि रोमान्टिक बात भएन भने मजा आउँदैन।
परेन हो त नि, यति भएन भने के हुन्छ त नि।
ल दाइ बिल्कुल हिरो।
दामी हिरो भयो नि त।
हेर्नु त, गएर चाहिँ नुहाउनु त, किनकि यो त अब आफ्नो ठाउँ हो कि, अब जति बचाउँदा पनि लिन।
नुहाउँछु। ओके ल
ल यता हेर्नु त दाइ, कपाल पराए
दाइ।
यस ठिक हो।
खतरा भयो। ल
ल है फाइनली कपाल सपाल काटियो अनि हिँड्यो। अब चाहिँ ह्यान्डसम भएर हिँड्यो। आजको भ्लग सकियो। कपाल ठिक छ नि भाइ?
कपाल
तर म्याकुरी कस्तो छिपेको छिपेको देख्छ यार। ल चिया पनि खाइयो, कपाल पनि काटियो। भाइले अब कस्तो कस्तो खिचेको छ अब गएर हेर्ने हो। र पानी पर्नु आँटेको छ, अब सिधै घर जाने हो। ल आजको भ्लगबाट चाहिँ बिदा, बाई गरिदेऊ न यार।
है बाई।